मैदानमा यतिखेर देख्न सक्नुहुन्छ मामाको इन्ट्री भएर यसरी फोटो खिच्नेहरूको बिग फ्यानहरूको यसरी भिडभाड भइरहेको छ।
सेल्फी हान्नु भइहाल्छ ल एकैछिन।
हजुरले पनि क्रिकेट खेल्नु भएको छ कुनै?
म इन्डियामै पढेको, इन्जिनियरिङ पढ्दाखेरि त्यहाँ त धेरै क्रिकेटको त यति ठुलो क्रेज हुन्थ्यो, रातभरि रातभरि क्रिकेट हेर्ने कुरा हुन्थ्यो। त्यहाँ बसेर
अब युवाले नेपालमा क्रिकेटको सपना हेर्न सक्छन् है?
एकदम नेपालको समृद्धिको लागि पनि यो क्रिकेटले ठुलो रोल खेल्छ।
Thank you so much. दर्शकवृन्द, भर्खरै हामीले
त्यतिखेर देख्न सक्नुहुन्छ ऊर्जा भौतिक तथा सहरी विकास मन्त्री कुलमान घिसिङज्यू त्यो क्रिकेट ग्राउन्डबाट बाहिरिएको यो दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ।
यता देख्न सक्नुहुन्छ दर्शकबिन, यतिखेर कुलमान सरको, मन्त्री कुलमान सरको यहाँ आगमन भइसकेको छ।
यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री श्री कुलमान घिसिङज्यू यहाँ ग्राउन्डमा प्रवेश गरिसक्नु भएको छ र मञ्चमा हुनुहुन्छ।
मैदान
उहाँलाई करताल ध्वनिका साथ स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
एकदमै स्वागत छ मन्त्रीज्यूलाई। कुलमान घिसिङको स्वागत हुँदैछ यतिखेर।
अब हाम्रो औपचारिक कार्यक्रम सुरु गर्न म अनुमति चाहन्छु। त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान भनेर हामीले चिन्थ्यौँ र यो मैदानलाई नेपाल सरकारको निर्णय बमोजिम अन्तर्राष्ट्रिय रङ्गशालामा परिणत गरेका छौँ र परिवर्तन गर्ने क्रममा छौँ। र यस परिवर्तन गर्ने क्रममा प्रथम चरणमा निर्माण भएका संरचनाहरू भोलिबाट नेपाल प्रिमियर लिग सञ्चालन हुँदैछ। त्यसको लागि राष्ट्रिय खेलकुद परिषद र नेपाल क्रिकेट सङ्घलाई हामी हस्तान्तरण गर्ने चरणमा छौँ। हुन त यहाँ पूर्वाधारहरू निर्माण भइरहेको छ। हामीले आफूले निर्माण गरेका अथवा कार्यालयले आयोजना अन्तर्गत निर्माण भएका संरचनाहरू बाहेक अहिले पुरै काम सम्पन्न नभएको।
नमस्ते, ठिक छ दाइ?
के छ भाइ खबर?
के छ, कति एक्साइटेड हुनुहुन्छ एनपिएलको लागि?
फाइनल्ली हामी त धेरै नै छौँ, कुनै शब्दै छैन। हेर्नु त, मैले अस्ति भर्खर दिल्ली गएर हेरेको थिएँ, आज त दिल्लीको मैदान यहाँ चम्किरहेको जस्तो लाग्छ, खुसी लाग्छ एकदम एकदम।
हजुर, एकदम एकदम खुसी लाग्यो है। हस् दाइ, हस्, भोलि भेट्नुपर्छ।
नाइस टु सी है।
यसरी मैदानमा टक्लु दाईसँग फोटो खिच्नेको भिडभाड टन्नै छ आज यो उद्घाटन कार्यक्रममा। यहाँ भुर्तेल मामा फोटो खिचाउनेहरूको भिडभाड।
अध्यक्षज्यू र रोबरमा हाम्रो मन्त्रीज्यू हुनुहुन्छ र खेलकुद मन्त्री पनि आउने क्रममा हुनुहुन्छ। यसै गरिकन यो सम्पूर्ण जनसमुदायको बिच हामीले यो संरचना प्रस्तावको लागि हस्तान्तरण गरेका छौँ। हस्, धन्यवाद।
दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ चिटिक्क पारेर यो कार पनि सजाइसकेको छ भने कमेन्ट गर्नुहोला यो पालिको यो कार कसको हात पर्नेछ।
यहाँ आसन गरेर राख्न चाहन्छु।
एनपिएल दोस्रो सिजनको पहिलो दिन भोलि पुरा हुनेछ। यसका लागि हामी सबैलाई बधाई छ र धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई। पूर्ववर्ती सरकार केपी ओली नेतृत्वको सरकार जसले एउटा यो प्रोजेक्टलाई ठुलो महत्त्व दिएर 10 महिनामा सम्पन्न गर्छु भनेको धन्यवाद दिन चाहन्छु उहाँलाई। र यदि उहाँले समय सीमा नतोकेको भए, 10 महिना नतोकेको भए मलाई लाग्छ आज 15, 16, 18 महिना कति भयो होइन, महिनौ महिनौ वर्ष वर्ष लाग्ने थियो। हाम्रो सुझाव पनि थियो, नेपाल क्रिकेट सङ्घको सुझाव, खेलकुद परिषद।
र यहाँ भुर्तिल मामा पनि यहाँ आउँदै हुनुहुन्छ।
सम्पन्न भई भोलिदेखि सुरु हुने।
एकदमै सफलतापूर्वक उद्घाटन कार्यक्रम सम्पन्न भइसकेको छ दर्शकबिन, यतिखेर देख्न सक्नुहुन्छ। अब मन्त्री कुलमान घिसिङज्यू पनि यतिखेर गइसक्नु भएको छ कार्यक्रम सकेर। सन्दीप लामिछाने यहाँ देख्न सक्नुहुन्छ। एकदमै देख्न सक्नुहुन्छ दर्शकबिन, त्रिवी क्रिकेट मैदान यतिखेर रङ्गीचङ्गी भइसकेको छ भने आज उद्घाटन कार्यक्रम पनि निकै नै सुसम्पन्न भइसकेको छ। यतिखेर निकै नै देख्न सक्नुहुन्छ सुन्दर अनि आकर्षक दृश्य त्रिवी क्रिकेट मैदानको यो हो। एकदम यहाँ रङ्गीचङ्गी छ त्रिवी क्रिकेट मैदान। यसरी छवटै हाइमास्टमा फ्लोर लाइट बलेको देख्दा यसरी निकै नै खुसी लागेको छ, देख्न सक्नुहुन्छ। यसरी त्यहाँ देख्न सक्नुहुन्छ चिटिक्क पारेर यसरी गाडी सो घोडाको पनि यसरी भइसकेको छ। सुन्दर आकर्षक दृश्य हो यो त्रिवी क्रिकेट मैदानको। यतिखेर यो आज उद्घाटन कार्यक्रमको यसरी बाउन्ड्री हाल्ने काम पनि भइसकेको छ भने यहाँ डिजिटल बाउन्ड्री पनि देख्न सक्नुहुन्छ यो साइडमा। यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ ओनरहरूको लागि बनाएको यो जोन हो भने यहाँ पनि यो सम्पूर्ण लोगोहरू लगाइसकेपछि यहाँ झन्डाहरू पनि राख्ने काम भइसकेको छ यतिखेर। आउनु आउनु। यसरी सुन्दर अनि आकर्षक दृश्य त्रिवी क्रिकेट मैदानको यो आज उद्घाटन कार्यक्रमको हो भने भोलिको गेम हेर्नको लागि निकै नै उत्साहित छौँ हामी। दर्शकबिन, दैनिक अपडेट गरेर आइरहेका थियौँ यो त्रिवी क्रिकेट मैदानको भने फाइनली आज यो सफलतापूर्वक उद्घाटन भइसकेको छ फ्लोर लाइट सहित त्रिवी क्रिकेट मैदान भने निकै नै खुसी लागेको छ। आज यो फ्लोर लाइट बलेको देख्न पाउँदा हामी निकै नै सबै देशप्रेमी क्रिकेट प्रेमी सबै हामी खुसी छौँ। एकदमै खुसीको क्षण हो यो। त्यहाँको यतिखेर देख्न सक्नुहुन्छ निकै नै हजारौँ नेपालीहरूको सपना थियो कि त्रिवी क्रिकेट मैदानमा यतिको फ्लोर लाइट सहितको